आदरणीय दर्शक महानुभाव, हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा। सँगै छु म खेमराज रेग्मी। यति बेला मेला र महोत्सवको बेला हो र विभिन्न ठाउँमा विभिन्न प्रकृतिका मेला महोत्सवहरू लगाइएको पाइन्छ। त्यो पनि व्यावसायिक सङ्गठनहरूले मेला लगाएका छन् र व्यापार प्रवर्धन गर्न, अर्कोतर्फ देशको अर्थतन्त्र मजबुत गराउन भन्ने उद्देश्यका साथ आज खास गरी सिद्धार्थ नगर उद्योग वाणिज्य सङ्घले यही मङ्सिर 20 गतेबाट आरम्भ गर्ने विशेष औद्योगिक व्यापार मेलाका सन्दर्भमा हामीले कुराकानी गर्दैछौँ। एकातर्फ सिद्धार्थ नगर खुला सिमानासँग जोडिएको नगर हो, अर्कोतर्फ अहिले पनि नागरिकहरू सामग्री खरिद गर्न खुला बजारबाट सीमा पारी गएर सामग्री खरिद गर्न छाडेका छैनन्। यस्ता मेलाहरूले वास्तवमा ती ग्राहकहरूलाई यतैतर्फ रोक्नका लागि कस्तो भूमिका खेल्छ र सँगसँगै विगतका वर्षमा गरिने मेला र अहिले गरिने मेलामा फरक के छ, यी विविध सन्दर्भसँग जोडिएर आज हामी सिद्धार्थ नगर उद्योग वाणिज्य सङ्घका सचिव, प्रखर वक्ता, प्रखर युवा, जो सामाजिक क्षेत्रमा अत्यन्त क्रियाशील युवा मङ्गल भण्डारीसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा उहाँलाई स्वागत गरौँ। उहाँलाई हार्दिक स्वागत छ।
हजुर,
आराम हुनुहुन्छ?
ठिक छ। हजुर,
मङ्गल भन्ने बित्तिकै सेवामा समर्पित युवा भन्ने कुरा कोरोना कालबाट हामीलाई प्रमाणित भएको थियो। तपाईँ व्यापारीहरूको सङ्गठनको पनि नेतृत्व गर्नुहुन्छ। पछिल्लो समय मेलामै व्यस्त हो, म यहीँबाट सुरुवात गर्छु।
अहिलेलाई चाहिँ हामी विशेष गरेर यो 20 गतेदेखि जुन हाम्रो मङ्सिर 20 गते हुँदैछ मेला, त्यसैमा नै हामी एकदम व्यस्त छौँ। यो हाम्रो प्रत्येक वर्ष मतलब दुई दुई वर्षमा एकपटक हाम्रो मेला हुने गर्छ। त्यस कारणले गर्दा हामी चाहिँ अहिले यो एक महिनादेखि, विगत एक महिनादेखि हामी यसैमा लागिरहेका छौँ।
खटिराख्नु भएको छ।
पुरै एकदम हामी त्यसैमा लागे, मतलब बिहान साँझ दिनभरि त्यही
पहिला तपाईँहरूले जसरी सिद्धार्थ रङ्गशालामा मेला गर्नुहुन्थ्यो नि, त्यहाँ मेला गर्न छाडिसकेपछि पछिल्लो समय गरिएका मेलाहरू जुन ढङ्गबाट जानुपर्ने हो जान सकेनन् भन्ने कुरा उठ्छ।
हो। यो विशेष गरी यो हामीलाई चाहिँ हामीले यो क्षेत्रमा लगभग यो 9औँ मेला हो हाम्रो अहिलेको चाहिँ। यो हाम्रो पहिलो मेला, हामी लगभग पाँचौँ मेलासम्म हामीले चाहिँ सिद्धार्थ रङ्गशालामा गरेका थियौँ र पछिल्ला दिनमा अहिले हामीले यो अञ्चलपुरको एकजना व्यक्तिको जग्गा, हाम्रो उद्योगपति सीताराम उप्रेतीज्यूको आफ्नो जग्गामा हामीले मेला गर्दै आइरहेका छौँ। त्यहाँ चाहिँ हरेक वर्ष हामीलाई संरचनाहरू बनाउनु पर्ने र अलिकति भित्रपट्टि, हाइवेदेखि अलिकति भित्रपट्टि भएको भएर र सर्भिस लेन भन्दा यो भित्र भएको भएर अलिकति अप्ठ्यारो छ। त्यहाँ मान्छेहरूले झ्याप्प मेला भएको ठाउँ देख्दैनन्। पहिलाको ठाउँमा मेला हाइवेबाट मजाले देखिन्थ्यो र रङ्गशाला भनेपछि मान्छे सबैले चिनेका पनि थिए। त्यो हिसाबले गर्दाखेरि पनि त्यो मेला चाहिँ अलिकति आकर्षण हुने गर्थ्यो। यसरी नै गइरहेको छ अहिले।
जस्तै मङ्गलजी, मेला लगाउनका निम्ति मात्र लगाइन्छ कि साँच्चै व्यापार प्रवर्धन हुन्छ, राष्ट्रको जुन आर्थिक समृद्धि भनेर सँगै तपाईँहरू जोड्नुहुन्छ कि त्यो पनि हुन्छ, भनिदिनुहोस् त।
धन्यवाद। यो एकदमै यो कस्तो छ भने हामीले हुन त मान्छेलाई के लाग्छ भने यो मेला एउटा देखावटी रूपमा होइन, एउटा गर्नको लागि गर्छन् भन्ने हो, तर हाम्रो चाहिँ त्यो उद्देश्य होइन। हाम्रो मेलाले चाहिँ यो क्षेत्रमा भएका उत्पादन अहिले 40वटा जिल्लाबाट हाम्रो उत्पादन भएका सामानहरू प्रदर्शनी हुँदैछ। मान्छेले मानुस त तपाईँ हामी यहाँ भैरवामा बस्ने मान्छेले तपाईँको मुस्ताङको स्याउदेखि लिएर तपाईँको जुन ठाउँको बाहिर जिल्लाको सामानहरू यहाँ आएर प्रदर्शनीमा राखेका हुन्छ। मान्छे अचम्म पर्छन् कि यो सामान त बाहिर इन्डियामा पाउने सामान नेपालमा पाउँदो रहेछ भनेर त्यो प्रदर्शनीमा राखेकोले देखा हुन्छ। त्यस कारणले गर्दाखेरि यो मेलाको उद्देश्य के हो भन्दाखेरि हामीले व्यापार प्रवर्धन हो यसको मेन उद्देश्य। हामी यो होइन कि मेला लगाएर त्यो के अरे मान्छे घुम्न आउने रमाइलो गर्ने मात्र होइन। यसमा विशेष गरेर हरेक क्षेत्रका व्यक्तिले नयाँ उद्यमी गर्न चाहनेहरूको लागि पनि यो मेला एउटा आकर्षण मेला हो। यो मान्छेहरूले त्यहाँ आएर धेरै कुराहरू सिकेका हुन्छन्। जस्तो नयाँ मान्छेको लागि त्यो एउटा मेलामा आएर कृषिको क्षेत्रदेखि लिएर तपाईँको पर्यटन क्षेत्रदेखि हरेक क्षेत्रका त्यहाँ अनुभव लिन सक्छन्। त्यो लिइसकेपछि उहाँहरूले पनि एउटा नयाँ आफ्नो जोस जाँगरमा साथ यो काम मैले गर्छु है भनेर उहाँहरूले चाहिँ त्यो कामको लागि अगाडि बढाउनु। जसरी हामी सिद्धार्थ उद्योग वाणिज्य सङ्घको टिम हामी योभन्दा पहिला बाहिर पनि गएको थियौँ, दिल्लीको एउटा मेलामा गएर घुमेर आएको थियौँ। त्यो मेलामा घुमेर आएपछि हामीले त्यहाँका कुराहरू चाहिँ हामीले सिकेर यहाँ आएर त्यो खालको उद्योगहरू लगाउन सोच बनाइदियौँ। त्यसै गरेर यहाँ पनि यो मेलामा पनि मान्छेहरूले देखिसकेपछि त्यो खालको एउटा उद्योग घरेलु उद्योगदेखि सानसाना उद्योगहरू उहाँहरूले गर्न सक्नुहुन्छ र तपाईँको बाहिरका सामानहरूको पनि यहाँ प्रदर्शन, त्यो सामानको पनि उहाँले अनुभव लिन पाउनुहुन्छ। यसरी हामीले चाहिँ गरेका छौँ। यो चाहिँ कसो बजारमा अलिकति के हुन्छ, मेला मेला भन्छन् होइन, तर मेलालाई हल्का रूपमा चाहिँ छैन यो मेला। अहिलेको मेला चाहिँ हामी एकदमै त्यो हिसाबमा गइरहेछौँ।
ठिक छ, तपाईँहरूले मेला गर्नुभएको छ, राम्रो छ, यसमा मेरो भनाइ केही पनि छैन। तर यहाँ टोलले पनि मेला गर्छ, क्लबले पनि मेला गर्छ, मेला गर्नकै निम्ति गरिए जस्तो देखिन्छ क्या? तपाईँ के भन्नुहुन्छ?
एकदम सही कुरा गर्नुभयो। यो देखाउनको लागि गर्ने मेला भनेको जुन ठेक्का प्रथामा गरिने मेलाहरू हुन्छन् नि, त्यस्ता मेलालाई देखाउनको लागि भन्ने हुन्छ। हामी चाहिँ स्वयं हामीले जुन मेला अहिले सिद्धार्थ उद्योग वाणिज्य सङ्घले गरेको मेला चाहिँ तपाईँको ठेक्कावाला मेला होइन। यो हामी स्वयं आफै खटेर गरेका छौँ। हामी आफै गएर कस्ता उद्योग ल्याउन पर्छ, उद्योगका घर घरमा गएर उहाँहरूको त्यहाँको उत्पादन भएका चिजको बारेमा बुझेर हामीले उहाँहरूलाई यहाँ ल्याइरहेका छौँ। यो होइन कि एकजना व्यक्तिलाई ठेक्का दियो 20-25 लाख 50 लाख रुपियाँ उहाँले मेला गरे बापत बुझ्ने, त्यसपछि मेला चलाउनु दिने, त्यो खालको मेला हाम्रो होइन। हामीले चाहिँ स्वयं हामी सम्पूर्ण पदाधिकारीदेखि कार्यसमिति सदस्य अध्यक्ष लगायत सम्पूर्ण हामी प्रत्येकको ठाउँमा गएर सामानहरूको बारेमा बुझेर ल्याएर हामी प्रदर्शनीमा राख्दैछौँ। र यो पटकको मेलामा आकर्षणहरू हाम्रो एकदमै राम्रो छ। उत्पादन हरेक क्षेत्रको उत्पादन लगभग 30वटा कृषि सम्बन्धीका सामानहरू हामीले त्यहाँ प्रदर्शनीमा राख्दैछौँ। हाम्रो यो पटकको मेलामा अलिकति चाहिँ हामी पहिलाको मेलाभन्दा भिन्दै प्रकारको मेला चाहिँ हामीले यो पटक गर्दैछौँ।
भनेपछि 30-35 लाख 50 लाखसम्मका ठेक्कामा पनि मेला हुन्छन्,
हुन्छन्, यो हुँदो रहेछ। हामीलाई पनि अफर आएको थियो त्यस्ता खालको मेला चलाउनको लागि चाहिँ हामीलाई दिनुहोस् भनेर मान्छे आएका थिए। र कति ठाउँमा मैले सुनेको छु मेला चाहिँ आयोजकको नाम मात्र दिने आफ्नो संस्थाको, बाँकी त्यहाँभित्रको कार्यहरू चाहिँ सबै चाहिँ उहाँहरूले चाहिँ ठेक्का प्रथाबाट चलाउनु रहेछ भन्ने कुरो पनि मैले सुन्नमा आयो। योभन्दा पहिलाका दुई चारवटा मेला पनि मैले सुनेको थिएँ। त्यहाँको त्यो एउटा क्वालिटी नै आउँदैन कि त्यसरी दिँदाखेरि। हामी चाहिँ आफै लागेका छौँ। हामी बिहानदेखि लिएर बेलुकासम्म हामी मेला प्राङ्गणमै हुन्छौँ, हामी सचिवालयमै हुन्छौँ, हामी त्यहाँ कहाँ के कमी छ हामी त्यसैमा लागिरहेको हुन्छौँ। त्यसरी हामीले गरेका छौँ। मैले कस्तो भन्दाखेरि मेलाको चाहिँ एउटा के हुन्छ भने आम्दानीको स्रोतको लागि मात्र मेला गरेको हुन्छ, हाम्रो आम्दानीको स्रोत होइन। हामीले लगाएको मेला भनेको चाहिँ यो क्षेत्रका जुन अहिले नेपालैभरिको एउटा आर्थिक अर्थतन्त्र अलिकति अवस्था नाजुक छ, त्यो बेलामा पनि हामीले मेला लगाइरहँदाखेरि चाहिँ यो क्षेत्रका मान्छेहरूलाई जुन निराश छन् त्यो निराशापनलाई आफ्नो व्यापार व्यवसायमा कसरी चेन्ज गराउन सकिन्छ भनेर उहाँहरूको लागि पनि हामीले यो मेला लगाएका छौँ। त्यस कारण हामी चाहिँ यो ठेक्कापट्टाभन्दा पनि आफैले गर्नुपर्छ भन्नेमा हाम्रो सोच हो।
त्यसरी अगाडि बढ्नु भएको छ।
हजुर,
भनेपछि विगतका वर्षहरूमा त्यहाँ जसरी मेला लगाइन्थ्यो त्यो मेलाहरूभन्दा यो मेला पृथक छ भन्ने धारणा हो तपाईँको?
एकदमै यो पटकको मेला चाहिँ हाम्रो पहिला पनि राम्रै हुन्छ। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ लगाएको मेला चाहिँ एउटा क्वालिटीको मेला चाहिँ हुन्छ हेर्नुहोस्। र त्यो पहिलाको भन्दा पनि अलिकति आधुनिकमा हामी लगाएका छौँ त्यसलाई। अझै यो आठौँ मेला हामी सम्पन्न गरिसकेका छौँ। यो नौँ मेलामा आउँदासम्म हामी धेरै माझिएर आएका छौँ। म आफै पनि सिद्धार्थ उद्योग वाणिज्य सङ्घको पदाधिकारी लगभग 14 वर्ष म त्यसमा भइसकेँ। म त्यहाँ 4वटा मेलामा मैले भाग लिइसकेको छु होइन, मतलब प्रत्यक्ष आफू चाहिँ इन्भल्भ भएर काम गरिरहेको छु। र पहिलाको मेलाभन्दा यो पटक हामी धेरै नै उत्कृष्ट मेला लगाउँदैछौँ यो पटकको।
उत्कृष्ट हुन्छ।
हजुर,
के कुराले उत्कृष्ट?
मैले भने नि यो क्षेत्रका भन्दा पनि बाहिर बाहिर क्षेत्र 40वटा जिल्लाबाट हाम्रो त्यहाँ उत्पादित भएका सामानहरूको प्रदर्शन हुँदैछ। मेलामा तपाईँको अहिले पहिलो पटक हामीले चाहिँ अलिकति आधुनिक खालको स्टलहरू बनाएका छौँ, जुन तपाईँको योभन्दा पहिलाको मेलाहरूमा हामीलाई स्टलहरूको धेरै कम्प्लेन आउँथ्यो, योचोटि कम्प्लेन आउँदैन। किनभने यो पटकको मेलामा हाम्रो पोखरादेखि टेन्ट लगाउनको लागि जुन स्टलहरू बनाइराख्नु छ, पोखराबाट हाम्रो विष्णु पटवाजीहरू आएर लगाउनु भएको छ। उहाँले एकदमै राम्रो सौन्दर्य तरिकाको हेर्न लायकको खालको चाहिँ स्टलहरू बनाइदिनु भएको छ। र त्यस कारणले गर्दाखेरि पनि एउटा स्टलको कुरा यो भयो भने अरू कुरा जुन भित्रका कुराहरू छन्, त्यहाँ राखिने कुराहरू छन्, तपाईँको प्रदर्शनीमा राख्ने सामानहरू चाहिँ एकदम उत्कृष्ट, मतलब आकर्षण सामानहरू राखेको हुनाले पनि यो उत्कृष्ट हुन्छ। र अर्को कुरा जस्तो यो पटकको बाल उद्यान पनि हाम्रो अलिकति नयाँ नौलो खालको छ। पहिला पहिला बाल उद्यानमा त्यही एउटा मेलाको अर्को आउँथ्यो, यो पटक नेपालमै पहिलो पटक बाल उद्यानको चाहिँ सामानहरू आएका छन्। यो पहिलो पटक उसले उहाँले यो हाम्रो मेलामा ल्याउनु भएको छ, 8-10वटा नयाँ कुराहरू ल्याउनु भएको छ। यसरी चाहिँ यो अलिकति मेला चाहिँ बाल उद्यानदेखि लिएर
मलाई एउटा कुरा सोध्न मन लाग्यो कि मङ्गलजी, वास्तवमा मेलामा सामग्री प्रदर्शन गरिन्छ कि सामग्री खरिद वातावरण हुने पनि वातावरण हुन्छ र कृषिका पनि अन्य खालका स्टलहरू त्यहाँ राखिन्छ। तर त्यो मेला गइसकेपछि म पनि उद्यमशील बन्छु, म पनि कृषि पेसामा अब आबद्ध हुन्छु भन्ने खालको सिकाउने खालको वातावरण हुँदैन कि केवल हेर्ने खालको मात्र वातावरण हुन्छ।
हो, सही भन्नुभयो, तर हाम्रोमा चाहिँ अलिक फरक छ है। हामी चाहिँ तालिम दिन्छौँ। हाम्रो चाहिँ प्रत्येक दिन त्यहाँ एउटा एउटा नयाँ नयाँ कुराहरूको तालिम हुँदैछ त्यहाँ। यहाँसम्म कि हामीले निःशुल्क रूपमा मेहन्दी तालिम पनि राख्दैछौँ, महिलाहरूको लागि भनेर मेहन्दी तालिम राख्दैछौँ। त्यस्तै गरेर कृषि सम्बन्धीको त्यहाँ तपाईँको विज्ञहरूबाट अहिले चाहिँ नेपालगञ्जको एउटा माटोको परीक्षण गर्नको लागि यहीँ 25, 26, 27 3 दिनको लागि उहाँहरू चाहिँ माटो परीक्षण गर्न आउँदै हुनुहुन्छ। त्यो कस्तो भन्दाखेरि हाम्रो चाहिँ अलिकति तराई भेग पनि छ हाम्रो होइन, मर्चवार, भगवानपुर यो जुन ठाउँ एरिया छ त्यहाँका कृषकहरूको चाहिँ माटो लिएर आएर त्यो माटोको परीक्षण गर्ने र त्यो माटोमा कुन क्वालिटीको मतलब कुन क्वालिटीको माटो छ, त्यसमा के उत्पादन हुन्छ र त्यसमा कुन मल हाल्न पर्छ भन्ने कुरो त्यो माटोको एउटा उस चाहिँ उनीहरूले परीक्षण गरेर दिइदिनुहुन्छ र त्यसको आधारमा कृषकले चाहिँ यहाँबाट लाभ लिन पाउँछन्। त्यो पनि एउटा हाम्रो तालिमै हुन्छ त्यहाँ। उहाँहरूलाई त्यो खालको हरेक किसिमको हामीले त्यहाँ चाहिँ गरेका छौँ। तालिमको व्यवस्था यो पटक धेरै नै छ। ब्याङ्किङ सेक्टरको तालिम छ, त्यसै गरेर तपाईँको पर्यटन क्षेत्रको तालिम छ, कृषि सम्बन्धी तालिम छ। यसरी हामीले चाहिँ गरेका छौँ।
अब अलिकति सिद्धार्थ नगर भन्ने बित्तिकै सीमासँग जोडिएको नगर हो। तपाईँहरू त्यहीँको उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नुहुन्छ र अहिले पनि नागरिकहरू सामग्री खरिद गर्नका निम्ति भारतीय बजार नगई छाड्दैनन्। यस्ता मेला महोत्सवहरूले यो कुरालाई किन रोक्न सक्दैन? पटक पटक हामी यो कार्यमा सक्रिय हुन्छौँ भनेर भनिन्छ, तर देखिँदैन।
हो, यो अलिकति चुनौतीको विषय छ सिद्धार्थ उद्योग वाणिज्य सङ्घलाई चाहिँ, किनभने यो खुल्ला सिमाना होइन, यो कस्तो हुँदो रहेछ भने तपाईँको एउटा सिमाना र अर्को सिमानाको रेट त फरक हुन्छ होइन। अलिकति हाम्रो यो भन्सारको जुन सिस्टम छ त्यसले गर्दाखेरि पनि हाम्रो अलिकति फरक पर्छ। भन्सारमा को जुन रेट दर रेट छ त्यो एकदमै हाई भएको भएर पनि अलिकति मान्छेहरू चाहिँ अब भन्सार गरेर सामान ल्याइसकेपछि भन्सार अनुसार तिरेको अनुसार बेच्न पर्यो। त्यो बेच्दाखेरि चाहिँ इन्डिया र नेपालको रेटमा फरक पर्छ त्यो त होइन। यसमा चाहिँ यो चाहिँ अलिकति चुनौतीको विषय छ हामीलाई। भन्सारसँगको एउटा सम्बन्धले गर्दाखेरि चाहिँ अब हामीले उहाँहरूलाई गएर रोक्नलाई गएर डाइरेक्ट भन्न पनि नमिल्ने अवस्था, उहाँहरूले आफै बुझ्ने कुरा। फेरि अर्को कुरा के छ भने उहाँहरू पारी सिमानामा गएर सामान खरिद गर्दा चिनी सस्तो पाउनुहुन्छ उहाँहरूले, कुनै कुनै कुरा सस्तो, तर कुनै कुरामा नेपालमा भन्दा उहाँहरू महँगो परेको हुन्छ, उहाँले त थाहै पाउनुहुन्न। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने सानो सानो कुराको लागि नलाग्नुहोस्। तपाईँ हामीले नेपालमै व्यापार जुन हाम्रो यत्र कर तिरेर एउटा आफ्नो ऊ लगाउनु भएको छ त्यस्ता व्यक्तिहरूमा गएर बुझेर, सामानको बारेमा बुझेर, क्वालिटीको बारेमा बुझेर सामान चाहिँ हामीले नेपालमै लिनुपर्छ होइन। र यो कुरा अब सीमा खुल्ला सिमानाले गर्दाखेरि चाहिँ रोक्न सकिरहेको छैन। त्यही पनि भन्सारलाई योभन्दा अगाडि हामीले भन्सारमा चाहिँ 100 रुपियाँभन्दा माथि जुन नियम छ भन्सारको नियमअनुसार तपाईँहरूले सुरु गर्नुहोस् भनेर हामीले टाइट पनि गरेका थियौँ र एक वर्ष एकदमै राम्रो भएको थियो। तर के भयो भन्दाखेरि त्यो राम्रो त भएको थियो, तर अर्को दुई नम्बरीबाट माल जाने खालको एउटा वातावरण चाहिँ बढी भयो त्यहाँ। किनभने तपाईँको यहाँबाट गएर इन्डियामा गएर पैसा दिनुहोस्, सामान खरिद गरेर तपाईँ त्यहाँ पैसा दिनुहोस्, उसको घरमै सामान आउने खालको प्रविधि भयो। झन् त्यो एउटा विकृति सुरु भएको थियो त्यहाँ। तर अलिकति यो भन्सार यो अलिकति बुझाउन नसक्ने कारण के भने भन्सारको खुल्ला सिमानाको कारणले गर्दाखेरि भन्सारको दर रेटमा अलिकति कम हुने हो भने अटोमेटिकली मान्छेहरू यहीँ खरिद गर्थ्यो होला जस्तो मलाई लाग्छ।
अब समग्रमा अर्थतन्त्र मजबुत बनाउने उद्देश्यका साथ यहाँहरूले यो मेला आयोजना गर्नुभएको छ। कति दर्शकले यसको अवलोकन गर्लान्, कति व्यापारिक कारोबार होला, के अनुमान गर्नुभएको छ?
यो पटक चाहिँ अलिकति दर्शकको बढी नै दर्शकको भिड हुनेछ, किनभने हामीले अघि नै भनिसकेँ यो पटक हाम्रो स्टलहरू पनि धेरै नै छन्। र अर्को कुरा स्टल मात्र नभएर कि त्यहाँ भएका जुन प्रदर्शनीमा राखिने सामानहरू आकर्षण भएको हुनाले अलिकति प्रचार राम्रो हुनेछ। र अर्को कुरा मैले चाहिँ प्रचारको हिसाबमा हेर्नु भने मैले हरेक क्षेत्रमा प्रचार राम्रोसँग गरिरहेको छु जस्तो मलाई लाग्छ र त्यो हिसाबले पनि उहाँहरू चाहिँ आउनुहुन्छ। र अर्को कुरा मेलामा आएर धेरै कुराहरू हामीले यो पटक चाहिँ नयाँ नयाँ कुरा राखेका छौँ, जस्तो मेहन्दी तालिमदेखि लिएर होइन, टिकटक बनाउनुदेखि लिएर हामीले त्यहाँ चाहिँ ख्यातिप्राप्त कलाकारहरूको प्रदर्शनी मतलब उहाँहरूको प्रस्तुति छ त्यसमा।
र अर्को कुरा बाल उद्यान पनि त्यही अनुसारको नयाँ भएको भएर यो पटक पहिलाको मेलाभन्दा 20-25% मान्छे चाहिँ बढी नै आउनुहुन्छ यो पटक। जस्तो पहिला हाम्रो चाहिँ दैनिक रूपमा त मिनिमम पनि 10,000 मान्छे आउन्थ्यो भने यो पटक चाहिँ हाम्रो 15 देखि 18,000 को मान्छे हामीले तारिराखेका छौँ।
अनुभव गर्नुभएको छ, अनुभव राख्नुभयो भनौँ न, यो उद्देश्य राख्नुभयो त्यति मान्छे भित्री आउने भनेर।
हजुर हजुर, हामीले चाहिँ यो पटक अलिकति मान्छे भित्र आउने चाहिँ हामीले चाहिँ सोच बनाएकै छौँ र यो पटक बढ्नुहुन्छ पनि, पहिलाभन्दा मान्छेको चाहिँ अलिकति फ्लो बढी नै हुन्छ जस्तो लाग्छ मलाई।
मेला आयोजकलाई लाग्ने एउटा आरोप के सङ्घ संस्थाका नाममा आफ्ना मान्छेहरूलाई पास बनाउने, इन्ट्री गराउने, छिराउने, तर केवल सर्वसाधारण नागरिक मात्रै टिकट काटेर भित्र छिर्नुपर्ने बाध्यता हुन्छ भन्छन्।
हजुर, यस्तो यो सङ्घ संस्थाको नाममा भन्दा सहयोगी सङ्घ संस्थाले त हामीले टिकट के पास बनाइदिनै पर्छ होइन। हामी फेरि यो मेला सिद्धार्थ उद्योग वाणिज्य सङ्घको मात्र मेला होइन, यो सम्पूर्ण यस क्षेत्रका सङ्घ संस्था सबै नै यसको आयोजक भएको भएर त्यो समेट्दाखेरि चाहिँ अब अलिकति कसैलाई चाहिँ यो आउँछ कुराहरू त होइन, नआउने होइन, तर हामीले सकेसम्म यो पटक चाहिँ अलिकति त्यसलाई पनि कन्ट्रोल गरेका छौँ र सङ्घ संस्थाको लागि केही न केही त हामीले उहाँहरूलाई त बनाउनै पर्छ पास, त्यसरी गएको छ।
मैले फेरि पनि सोधेँ, आय व्यय कति होला, खर्च कति होला, आम्दानी कति होला?
यो पटकको मा कम्तीमा पनि 10 करोडको कारोबार चाहिँ हाम्रो हुन्छ भन्ने हामीले सोचेका छौँ। संस्थालाई राम्रो मतलब नबजे मेला चाहिँ सफल हुन्छ, किनभने अर्थतन्त्र डामाडोल छ बजारको। हाम्रो यो पटक चाहिँ टिकट र स्टल बाहेक जस्तो हाम्रो प्रायोजनको रूपमा हामीले चाहिँ ठुलो रकम हामीले उठाउन सकेका छैनौँ। पहिला पहिलाको समयमा के हुन्थ्यो भने प्रायोजन अलिक बढी आउँथ्यो, सहयोग सबै उद्योगीहरूले सबैले ठुल्ठुलो सहयोग गर्नुहुन्थ्यो। तर अहिलेको अवस्थामा उद्योगीहरू नै अलिकति धराशयी भइरहेको अवस्थामा हामीले चाहिँ उहाँहरूलाई प्रेसर त केही पनि दिएका छैनौँ, सहभागी मात्र गराएको छौँ उहाँहरूलाई, हामीले सहभागी भइदिनु पऱ्यो तपाईँहरू भनेर त्यसरी लागेका छौँ।
अलिकति मेलामा बढी खर्च हुने एउटा पाटो क्षेत्र भनेको साङ्गीतिक क्षेत्र हो कि कलाकर्मीको लागि तपाईँहरू भसक्कै मनज्ञ पैसा खनाउनुहुन्छ, स्थानीय कलाकारहरूले आफ्नो प्रतिभा क्षमता प्रस्तुत गर्ने त्यति धेरै अवसर पाउँदैनन् भन्ने खालको आयोजकमाथि आरोप लाग्ने गर्छ।
हो, त्यो एकदम राम्रो कुरा गर्नु। पहिला पहिलाको मेलामा त्यस्तो के हुन्थ्यो, बाहिरका कलाकार बढी ल्याउनु पर्थ्यो, तर अहिले हामीले चाहिँ स्थानीय कलाकारलाई नै बढी प्राथमिकता दिएका छौँ। हामीले विशेष गरेर यो मेलामा चाहिँ स्थानीय कलाकार नयाँ उत्पादन गर्दैछौँ। यो पटक हामीले डान्स आइडल भनेर राखेका छौँ, भैरवा डान्स आइडल भनेर राखेका छौँ, नृत्य प्रस्तुति हुन्छ उहाँहरूको। त्यस्तै गरेर भोइस अफ भैरवा भनेर हामीले राखेका छौँ। र सिद्धार्थ उद्योग वाणिज्य सङ्घले गरेको भोइस अफ भैरवाका तपाईँहरूले देख्नुहोला धेरै कलाकारहरू होइन नेपाल आइडल भइसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो जुन सोच छ, हामी प्रदर्शनीमा केही मान्छेको आफ्नो प्रस्तुतिबाट पनि नयाँ एउटा उसको जीवन सफल होस् भन्ने हिसाबले लागेका छौँ। त्यस कारणले गर्दाखेरि र अर्को कुरा जुन भन्नुभयो तपाईँले बाहिरी कलाकार र भित्री कलाकारमा, स्थानीय कलाकारलाई हामीले पहिलो प्राथमिकता राखेकै छौँ। यो पटक उहाँहरूको धेरै नै व्यक्तिको यो ठाउँका लोकल कलाकारहरूको प्रस्तुति छ। र अर्को कुरा अलिकति हामीले चलेका कलाकारहरू पनि ल्याउनै पर्छ होइन, किन मान्छेहरूले बाहिर कलाकार पनि हेर्न चाहन्छन्। र अर्को कुरा मान्छेहरू कस्तो हुन्छ भने मानिसहरू आएका मानिसहरूले अलिकति राष्ट्रिय कलाकारहरूको पनि उहाँहरूले इच्छा व्यक्त गर्नुभएको हुन्छ। त्यो अनुसार सबैको मिलाएर हामीले चाहिँ यो चोट गरेका छौँ। र खर्चको कुरामा के आउँछ भने मेलामा तपाईँको अब कलाकारहरूलाई खर्च त हुन्छ हेर्नुहोस्, किन उहाँहरू आउनु पऱ्यो होइन, गाडी भाडा खर्च, उहाँहरूको पेसै त्यही हुन्छ कलाकारहरूको होइन, उहाँहरूको त्यो बाहेक अरू पेसा त हुँदैन। र एउटा मनोरञ्जनको लागि गर्ने पेसावालाहरूले पैसा लिनुहुन्न, तर जसको त्यही नै पेसा हुन्छ उहाँलाई त केही न केही हामीले दिनै पर्छ, अलिकति खर्च चाहिँ बढी हुन्छ संस्कृतिमा।
अलिकति भैरवाको जुन एउटा पृष्ठभूमि छ नि, त्यहाँको वातावरण हेर्दाखेरि भोजपुरी गायकदेखि लिएर अवधि गायकहरूको अलि बढी त्यहाँ बाहुल्यता होला जस्तो देखिन्छ। यसमा तपाईँहरू कतिको जोड दिनुभएको छ?
त्यसमा पनि हामीले अलिकति ध्यान त दिएका छौँ, तर कस्तो रहेछ भने मान्छेलाई त्यहाँ भोजपुरी भए पनि नेपाली भए पनि उहाँलाई खासै त्यो फरक पर्दैन। उहाँहरू चाहिँ त्यो भोजपुरी भने एकदमै त्यो भोजपुरी खालको वातावरणमा भएको चाहिँ मान्छे त्यसो मैले देख्दैन, किन पहिला पनि हामीले कार्यक्रम त गरेका थियौँ, तर हामी चाहिँ सबै प्रकारको मतलब कलाकारहरू चाहिँ ल्याउँछौँ त्यसमा। उहाँहरूको लागि भोजपुरी त मलाई पनि मनपर्छ नि त होइन, र मैले पनि भोजपुरी हेर्न चाहन्छु। त्यसमा सबैलाई समेट्ने खालको हामीले भोजपुरीदेखि लिएर नृत्य प्रस्तुतिदेखि लिएर तपाईँको राष्ट्रिय स्तरका कलाकारहरूलाई हामीले प्रदर्शनीमा राख्छौँ।
अनि यसपालि मेला जानै पर्ने भयो है,
एकदम अवश्य। तपाईँ यो पटक भैरवा सिद्धार्थ उद्योग वाणिज्य सङ्घ लगाएको यो 9औं लुम्बिनी राष्ट्रिय महोत्सव 2081 मा सहभागी हुनु भएन भने तपाईँलाई खल्लो लाग्छ, मैले के बिराएँ जस्तो फिल चाहिँ तपाईँले गर्नुहुन्छ।
त्यसरी तयारी गर्नुभएको छ।
हजुर, हामी एकदमै पूर्ण रूपमा त्यसमा लागेका छौँ।
हाम्रो टिम पुरै कार्य समिति सदस्यदेखि लिएर सल्लाहकारसम्मका टोटल टिम त्यसमा लाग्नुभएको छ। सबैजनाले आफ्नो तर्फबाट पूर्ण रूपमा आफ्नो जिम्मेवारी पूर्णता दिनुभएको छ। त्यस कारणले योचोटिको मेला चाहिँ एकदम उत्कृष्ट मेला छ हाम्रो।
मङ्गलजी अत्यन्तै क्रियाशील व्यक्तित्व मलाई थाहा छ यहाँको, खास गरी विगतदेखि वर्तमानसम्म हेर्दाखेरि होइन, मेला चाहिँ नलगाई नहुने स्थिति भयो,
होइन, यस्तो मेला नलगाइ नआउने भन्दा पनि यो बजार चलायमान बनाउन खालि बनाएको हो कि हामीले। रियालिटीमा भन्यो भने हामीले त्यो बजारलाई अलिकति कमसेकम मान्छेलाई फ्रस्ट्रेसन, मान्छेको व्यापार छैन बजारमा, अलिकति मेन्टली मान्छेलाई तनाव छ, त्यो तनाव त्यहाँ ल्याएर बिर्साउने हो। उहाँहरूले आएर त्यहाँ नयाँ कुरा सिक्ने हो कि। त्यहाँ मैले भने नि, मैले कपडा बेचिरहेको छु भने म उद्योग गर्ने कि नगर्ने त, त्यो उद्योगका बारेमा उहाँले बुझ्न पाउनुहुन्छ कि। जसले फेन्सी आइटम गर्छ उसले उद्योग के हो त, उद्योग बारेमा बुझ्नुहुन्छ। जसले उद्योग लगाएको छ, उहाँ उद्योग चलेको छ, उसले फेन्सी आइटम गर्नुहुन्छ। त्यो मतलब एउटा आफ्नो बिजनेस चेन्ज गर्नको लागि पनि त्यो प्रदर्शनीले ठुलो भूमिका खेल्छ। र अर्को कुरा, उहाँहरूलाई आएर त्यहाँ रमाइलो मनोरञ्जन हेर्दा पनि अलिकति 10 दिन भए पनि मान्छे फ्रेस हुने ठाउँ हुन्छ। त्यसरी हामीले गरेका छौँ।
त्यसलाई तपाईँहरू केन्द्रित गर्नुभएको छ।
हजुर,
भनेपछि अब तयारी कति प्रतिशत जति पुरा भयो?
हाम्रो भोलि बिहान चाहिँ 10:30 बजे हाम्रो र्याली छ। आज बेलुकासम्ममा हाम्रो चाहिँ पूर्ण रूपमा तयारी हुन्छ। आज अहिलेसम्म हाम्रो 95% काम सकिसकेको छ। डेकोरेट मतलब अलिकति सजाउने जुन छ नि त्यसलाई पूर्णता दिने काम बाँकी छ। साँझ 5 बजीसम्म चाहिँ हाम्रो टोटल्ली काम कम्प्लिट हुन्छ र त्यसपछि हाम्रो भोलि बिहान 10:30 बजे देवकोटा चोकबाट रेली सुरु भई बजारको विभिन्न भागहरू घुमेर आएर मेला प्रदर्शनी स्थलमा आएर हाम्रो चाहिँ त्यहाँ कार्यक्रम समापन छ। हाम्रो चाहिँ लगभग हामी चाहिँ एकदम तयारी अवस्थामा छौँ।
चाहिँ तपाईँहरू बस्तीका बिचमा मेला स्थल छ, त्यहाँका स्थानीय बासिन्दाहरू खुसी छन्,
एकदम खुसी हुनुहुन्छ उहाँहरू। उहाँहरू यति खुसी हुनुहुन्छ कि अब 10 दिन हामी चाहिँ रमाइलो गर्न पाइने भयो, घरको छेउमा घर खाना खायो, स्याट्ट मेला गयो, रमाइलो गऱ्यो भनेर उहाँ एकदम खुसी हुनुहुन्छ उहाँहरू
गदगद हुनुहुन्छ।
एकदम।
अब मङ्गलजी धेरै समय बाँकी छैन, तपाईँ अत्यन्त व्यस्त हुँदाहुँदै पनि समग्र उद्योग वाणिज्य सङ्घकै नेतृत्व गरेर तपाईँ यहाँ यो कार्यक्रममा आउनु भएको छ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ होइन, तपाईँ के भन्न चाहनुहुन्छ र तपाईँको मेला कसले उद्घाटन गर्दैछ, यो विषयसँग जोडिएर अन्त्यमा के भन्नुहुन्छ?
धन्यवाद खेमराज सर। यो सिद्धार्थ उद्योग वाणिज्य सङ्घबाट आयोजित नवौँ लुम्बिनी राष्ट्रिय महोत्सव 2081 मा सम्पूर्ण यो बुद्ध टेलिभिजन हेरेर बसिरहेका दर्शकवृन्दहरू, सामाजिक सञ्जालमा बसेर सुनिरहेका सम्पूर्णलाई म हृदयदेखि आग्रह गर्छु। म प्रचार प्रसार समिति संयोजक सिद्धार्थ उद्योग वाणिज्य सङ्घको सचिवको तर्फबाट सम्पूर्णलाई म निमन्त्रणा गर्न चाहन्छु। भोलि 20 मङ्सिर 20 गतेदेखि पुसको 1 गतेसम्म सिद्धार्थ उद्योग वाणिज्य सङ्घले लगाएको मेलामा अवश्य आइदिनु होला, सहभागी भइदिनु होला। तपाईँको त्यो सहभागीमा तपाईँहरूले आएर त्यहाँ सहभागी भइरहँदा तपाईँहरू केही न केही नयाँ कुरा सिकेर जानुहुनेछ। र अर्को कुरा, हामीले प्रत्येक दिनको त्यहाँ टिकटमा पनि हामीले उपहारको व्यवस्था गरेका छौँ। सकेसम्म तपाईँहरू टिकट काटेर आइदिनुहोस् र केही उपहार लिएर पनि जानुहोस्, म आग्रह गर्न चाहन्छु। र त्यसै गरेर यो मेला चाहिँ हाम्रो भोलिको उद्घाटन सत्र चाहिँ 10:30 बजे रेली सुरु भई 1 बजे हाम्रो त्यहाँ उद्घाटन सत्र छ। उद्घाटन हाम्रो यस क्षेत्रकै नेता आदरणीय विष्णु पौडेलज्यूबाट, अर्थमन्त्री, नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलज्यूबाट उद्घाटन हुँदैछ। म सम्पूर्णलाई यो बुद्ध टेलिभिजन मार्फत म निमन्त्रण गर्न चाहन्छु। यो चोटिको मेलामा चाहिँ हामी अलिकति फरक दृष्टिले हिँडेका छौँ, त्यस कारण सम्पूर्णलाई एकपटक यो मेला चाहिँ अवश्य मेलाभित्र अवलोकन गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई विशेष धन्यवाद र सँगै जसरी जुन एउटा उद्देश्य र लक्ष्यका साथ मेला आयोजना गर्नुभएको छ त्यसमा सफलता मिलोस्, यहाँलाई धेरै धेरै शुभकामना।
धन्यवाद।
आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ सिद्धार्थ नगर उद्योग वाणिज्य सङ्घका सचिव प्रखर युवा व्यक्तित्व मङ्गल भण्डारीसँग। सिद्धार्थ नगर उद्योग वाणिज्य सङ्घकै आयोजनामा यही मङ्सिर 20 गतेदेखि पौष 1 गतेसम्म औद्योगिक व्यापार मेलाको आयोजना हुँदैछ। मेला कसरी अगाडि बढ्छ, के गरिँदैछ, मेलामा जानै पर्ने किन, यी विविध सन्दर्भसँग जोडिएर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। वास्तवमा औद्योगिक व्यवसायीहरूले व्यापार प्रवर्धनका निम्ति अर्थतन्त्र मजबुत गराउनका निम्ति आयोजना गरिएको मेलामा हामी सबै सहभागी बनौँ, त्यसलाई दिव्य भव्य र सभ्य ढङ्गबाट सफल गराउनका लागि काहीँ न काहीँ कतैबाट भूमिका निर्वाह गरौँ। यही यहाँहरूलाई अनुरोध गर्दै आजको प्रस्तुतिबाट, यो कार्यक्रमबाट प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै म पनि आगे चाहन्छु। नमस्कार।